आइसिसी टी20 विश्वकप क्रिकेट 2024 अन्तर्गत समूह डी को आफ्नो अन्तिम खेलमा नेपालले भोलि बङ्गलादेशको सामना गर्दैछ। वेस्ट इन्डिजको सेन्ट भिसेन्ट स्थित अर्नोस भल रङ्गशालामा हुने उक्त खेल नेपाली समयअनुसार बिहान 5:15 बजेदेखि सुरु हुनेछ। अन्तिम आठमा स्थान बनाउने प्रतिस्पर्धाबाट बाहिरिसकेको नेपालका लागि उक्त खेल प्रतिष्ठाका लागि मात्र हुनेछ, तर बङ्गलादेशका लागि भने निकै महत्त्वपूर्ण मानिएको छ। समूह डीबाट दक्षिण अफ्रिका 8 अङ्कका साथ शीर्ष स्थानमा रहँदै विश्वकपको दोस्रो चरणमा प्रवेश गरिसकेको छ। अब समूह डीबाट सुपर 8मा पुग्ने दोस्रो टोलीको टुङ्गो लाग्न बाँकी छ। नेपाललाई पराजित गरेमा बङ्गलादेश समूहको दोस्रो स्थानमा रहँदै अन्तिम 8मा प्रवेश गर्नेछ। अङ्क तालिकामा बङ्गलादेशको 4 अङ्क छ। विश्वकपमा 1 अङ्क बटुलेको श्रीलङ्का भने प्रतियोगिताबाट बाहिरिसकेको छ। नेदरल्यान्ड्सको सम्भावना भने कायमै छ। नेदरल्यान्ड्स 2 अङ्कका साथ अङ्क तालिकाको तेस्रो स्थानमा छ। नेदरल्यान्ड्स र श्रीलङ्का बीचको खेल पनि भोलि नै हुनेछ। भोलिको खेलमा नेपाललाई बङ्गलादेश विरुद्ध 10 वर्ष अघि भोगेको हारको बदला लिने सुनौलो अवसर छ। नेपालले सन् 2014मा पहिलो पटक विश्वकपमा सहभागिता जनाउँदा बङ्गलादेशसँग पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएको थियो। विश्वकपमा नेपालले यसअघि खेलेको 3 खेलमा 2 खेलमा हार तथा 1 खेल बराबरी खेलेको थियो। नेपालले पहिलो खेल नेदरल्यान्डसँग पराजित भएको थियो। श्रीलङ्का विरुद्धको दोस्रो खेल वर्षाका कारण रद्द भएपछि दुवै टोलीले समान 1-1 अङ्क बाँडेका थिए। त्यस्तै दक्षिण अफ्रिका विरुद्धको तेस्रो खेलमा नेपाल 1 रनले पराजित भएको थियो। अब नेपालले बङ्गलादेशलाई यो जित सहजै दिने भने छैन। सुपर 8को होडबाट बाहिरिसकेको नेपाल अन्तिम खेलमा उत्कृष्ट प्रदर्शन गरेर टी20 विश्वकप 2024मा बलियो छाप छाड्न चाहन्छ। हामी बलियो इतिहास निर्माण गर्दैछौँ, त्यसैले अरूको बिगार्ने बारे सोचिरहेका छैनौँ। नेपाली टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाई भन्छन्, हामी 3 अङ्कबारे सोचिरहेका छौँ, कम्तीमा हामी जितको साथ गर्वको क्षण लिएर फर्कनेछौँ। यसका लागि नेपाल भने जित्दा जित्दै दक्षिण अफ्रिका विरुद्ध हारेको पीडा भुलेर मैदानमा उत्रनु पर्नेछ। जितका साथ प्रतियोगिता टुङ्ग्याउन चाहेको नेपाल र सुपर 8का लागि 2 अङ्क चाहिएको बङ्गलादेशको यो खेलमा रोमाञ्चकतासँगै कडा प्रतिस्पर्धा अपेक्षा गर्न सकिन्छ।